New Diamond Sports Sumitra Regmi र सफल हुनुभएको छ। Nepal Police Club Usha Bhandari. म उषा हिप्रो हुन सफल हुनुभएको छ। टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबका सलिना श्रेष्ठ। अब हामी मल्ल 2082 को उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ। नेपाल क्रिकेट क्लब ठगुना निरुता। बधाई छ। आजका प्रमुख।
पहिला पेन कपमा सेकेन्ड, एनबिए कपमा चौथो।
जस टाइटल जितेको फर्स्ट।
सुरु
एपिएफ क्लबका महिला भलिबल टिम प्रशिक्षक पुष्पजङ मल्ल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
बेस्ट कोच हुनुहुन्छ, टिमले टाइटल जितेको छ, कस्तो लागिरहेको छ?
हजुर, एकदम खुसी छु। म फर्स्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो एफएफ क्लबलाई सम्झिन चाहन्छु, त्यसपछि टिम, त्यसपछि खेलाडी बहिनीहरूलाई म सम्झिन चाहन्छु। अब आज टाइटल जितेको छ, त्यसमा चाहिँ साह्रै खुसी छु म।
तपाईँ महिला भलिबल प्रशिक्षकमा आए पछाडिको पहिलो उपाधि हो, यसलाई कतिको महत्त्वका साथ हेर्नु भएको छ आफ्नो लाइफको यो खेल?
मेरो चाहिँ यो first match, first tournament Kenny cup भएको थियो, त्यसमा चाहिँ हामी दोस्रो हुन सफल भएको थियौँ। त्यसपछि एनबिए कप भएको थियो, यही हलमा हामी चाहिँ चौथो स्थान हासिल गरेका थियौँ। अहिले चाहिँ प्रचण्ड कपमा चाहिँ फर्स्ट र टाइटल जित्न सफल भइयो। त्यसमा चाहिँ अब मेरो जिम्मेवारी चाहिँ झन् थपिएको छ भन्न चाहन्छु।
तपाईँ जब जब यो प्रतियोगिता सुरु गर्नुभयो, गल्ती कमजोरी औँल्याउँदै हार बेहोरेर होइन त्यसलाई सुधार्दै पुनः जितमा परिवर्तन गर्नुभएको छ।
हजुर हजुर,
सुरुमै यो प्रतियोगिता सुरुवातीमा लागेको थियो टाइटल जित्छौँ भन्ने?
होइन, यस्तो हामीले चाहिँ अब पुलिस डायमन्ड टिम भन्ने टिमसँग चाहिँ हामी जितिरहेको टिम हो, तर चाहिँ हाम्रो नयाँ प्लेयरहरू चाहिँ को कम्बिनेसन चाहिँ अलिक कमजोरी पनि थियो। किन भन्दाखेरि अब ओपनलाई साइड, साइडलाई क्विक पनि खेलाएको छौँ हामीले, हजुरहरूले देख्नु भएको नि होला। त्यसपछि हामीले दुईवटा म्याच हार्यौँ, त्यसको कमी कमजोरीलाई चाहिँ हामीले एक हप्ताको ट्रेनिङमा सुधार लिएर चाहिँ हामी जित्न सफल भयौँ।
जस्तो खेल्दै गर्दा खेलाडीले खेल जित्छ, प्रशिक्षकले इतिहास बनाउँछ भन्ने चलन छ।
हजुर, होइन, यस्तो अब इतिहास त यस्तो अब खेलाडी बहिनीहरूले नखेल्दा त इतिहास अब पछि पक्कै नै आउँदैन। त्यो भूमिका चाहिँ
तपाईँ नयाँ भूमिकामा आइसकेपछि यो टिमको स्ट्राटेजी चेन्ज गर्नको लागि केही रणनीतिहरू, स्ट्राटेजीहरू परिवर्तन भयो कि?
अब परिवर्तन अवश्य भएको छ। अब साइड क्विक खेलिरहेको छ, अब क्विक साइड खेलिरहेको छ है। अब सबै नयाँ बहिनीहरू छ, अब स्टाइल त अलिक चेन्ज नै भएको छ भन्छु।
यसमा आफूलाई सफल मान्नुहुन्छ?
सफल त सफलै मान्छु, जस मैले गराएको टेक्निक र अब सफल भइयो, त्यसमा म खुसी छु।
यो खुसीको क्षणमा कसलाई सम्झाउन चाहनुहुन्छ? भलिबलमा लागेको
खुसीको क्षण त अब फर्स्ट अफ अल त म मेरो संस्था एफएफलाई सम्झिन चाहन्छु, त्यसपछि टिम, त्यसपछि खेलाडी अब लाई सम्झिन चाहन्छु।
अब यो जितसँगै आउने प्रतियोगिताहरूमा एपिएफ क्लब कसरी अगाडि बढ्छ होला भन्ने पनि पुनः जिज्ञासा हुन्छ।
अब यसलाई चाहिँ अब निरन्तर अब यही स्पिडमा जाने टिम, अब ट्रेनिङ सबै कुरा त ट्रेनिङै हो। अब ट्रेनिङ निरन्तर गऱ्यो भने चाहिँ यसमा चाहिँ निरन्तर गरिन्छ भन्ने छ।
जस्तो नेपाली भलिबलमा अन्य टिमहरू छन्, तपाईँहरूसँगै खेल्ने विभागीय टिमहरू छन्, तपाईँहरू के हामी चाहिँ के फरक छौँ, के कुन चाहिँ हामी फरक तरिकाले गर्छौँ, यसकारण पनि हामी नतिजाका लागि टाइटल जित्नका लागि योग्य छौँ भन्ने लाग्छ तपाईँहरूलाई?
त्यो भनेको मिहिनेतै हो। मिहिनेत गऱ्यो भने चाहिँ आत्तिनुहुन्न भन्न चाहन्छु म चाहिँ। अब हारमा आत्तिने र जित्न मातिनु चाहिँ हुन्न। अब हारबाट केही कुरा सिकिन्छ भने पनि जितबाट पनि केही कुरा सिकिन्छ भन्न चाहन्छु म।
तपाईँहरूले टाइटल त जित्नुभयो होइन, अब कोही खेलाडी व्यक्तिगत प्रदर्शन धेरै राम्रो हुनसक्छ, टिमवर्कको कारण हारेको पनि हुनसक्छ, कोही त्यस्तो लाग्यो तपाईँहरूलाई राइजिङ प्लेयर, इमर्जिङ प्लेयर?
हजुर, होइन, आज चाहिँ यस्तो हो, अब हाम्रोमा चाहिँ सिनियर प्लेयर भनेको निरुता बहिनी हुनुहुन्थ्यो। त्यसको अब टिमलाई गर्ने ह्यान्डलिङ त्यसपछि बहिनीहरूले खेलिदिनु भयो। त्यस बहिनीहरूले पनि अब मोरल साथ अब खेलिदिनु भएर चाहिँ हामीले टाइटल जित्न चाहिँ सफल भयो। जति पनि दर्शक महानुभावहरूले हामीलाई कमेन्ट गर्नुहुन्छ होइन, कतिले राम्रो गर्नुहुन्छ, कतिले नराम्रो गर्नुहुन्छ है। त्यो खेल हो, खेलमा चाहिँ अब कुनै दिन कुनै प्लेयर चलेको हुन्न होइन, कुनै केही समस्या हुन्छ, त्यसमा चाहिँ अब नेगेटिभ नभनिदिनु होला होइन। अवश्य पनि दर्शकको मन जित्छ आउने दिनमा पनि फेरि पनि त्यसो नेगेटिभ चाहिँ कमेन्टहरू चाहिँ नगर्नु भन्न चाहन्छु।
प्रतियोगिता भर्खर मात्र सम्पन्न भएको छ र एपिएफ क्लब फाइनल खेलबाट नेपाल पुलिस क्लबलाई पराजित गर्दै च्याम्पियन बनेको छ। र यति बेला हामीसँग भिडियो फ्रेममा एपिएफ क्लबकी महत्त्वपूर्ण खेलाडी सदस्य र यस प्रतियोगिताको एमभिपी निरुता ठगुन्ना हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कस्तो रह्यो यो फाइनल खेल?
अब फाइनल खेल त भन्नै पर्दैन, अब हामीले अब त्यत्रो दुःख गरेर जितेछौँ होइन, अस्ति लगत्तै अब हार्यौँ, त्यसपछि अब लगत्तै आएर खेल्दाखेरि यसरी च्याम्पियन हुन पाउँदा चाहिँ एकदमै खुसी छौँ आज चाहिँ।
यस अगाडि पनि हामीले तपाईँहरूको खेलको बारेमा समीक्षा गरेका थियौँ, केही कुरा सोधेका थियौँ र फाइनल अगाडि टाइटल जित्नु अगाडि केही कुरा लुकेका थिए, भन्न पनि गाह्रो थियो। आज खुलेर भन्नुहोस्, कस्तो रह्यो समग्र प्रतियोगिता?
यसो हामीलाई चाहिँ जित्नुभन्दा पनि हामीलाई चाहिँ के थियो भन्दाखेरि कुनै प्रेसर पनि थिएन कि हामीलाई चाहिँ। हाम्रो अफिसबाट पनि अब हुन्छ नि त सरहरूले, हाम्रो म्यानेजर सर विजय केसी सरले चाहिँ एकदमै हामीलाई मोटिभेट दिनदिनै गर्नुभएको थियो, हिजो पनि आज पनि होइन। उहाँले चाहिँ अब जित्ने भन्दा पनि हामीलाई कुनै प्रेसर छैन, आफ्नो आफ्नो ठाउँबाट सबै प्लेयरले राम्रो गर्नु, अरूको कमी कमजोरी पनि त्यति धेरै नभन्ने, अनि आफ्नो चाहिँ बेस्ट गर्ने, सबैले आफ्नो आफ्नो बेस्ट गर्यो भने अवश्य जितिन्छ भनेर भन्नुभएको थियो। हामीले ग्राउन्डमा पनि आज त्यही कुरा नै लागू गऱ्यौँ होइन। हामीलाई कुनै प्रेसर पनि थिएन कि हामी जित्नै पर्छ भन्ने थिएन, किनकि हाम्रो टिम उसै पनि कमजोर थियो होइन। त्यही भएर हामीलाई कुनै प्रेसर छँदै थिएन। त्यही भएर हामी चाहिँ आफ्नो आफू खुलेर आफू चाहिँ आफ्नो आफ्नो पक्षबाट राम्रो गर्नुपर्छ भनेर खेल्यौँ, जित्यौँ।
अब यसै वर्ष मात्र यसभन्दा अगाडिका दुईवटा प्रतियोगितामा निरन्तरको च्याम्पियन ह्याट्रिक गर्ने दाउमा रहेको छ भनेर कुरा बाहिर आइरहेका थिए। उक्त कुराबाट तपाईँहरूको मनोबल कतिको असर परेको थियो या कतिको सशङ्कित हुनुहुन्थ्यो त्यो कुरामा? किनभने पुलिस उच्च मनोबलका साथ थियो।
हामी त अब त्यही नै हो, हामी त डाउन नै भइसकेको थियौँ होइन। अब अस्ति पनि पुलिससँग पनि हार्यौँ, योभन्दा अगाडि गेममा डायमन्डसँग पनि हार्यौँ होइन। त्यही भएर अब हार्छौँ कि जस्तो चाहिँ मनमा फिल भएको थियो होइन। तर हामीले चाहिँ के थियो भन्दाखेरि ए हामीलाई जसरी भए पनि उनीहरूले जितिहाल्छ, तर हामी चाहिँ आफ्नो बेस्ट दिनुपर्छ, हामी चाहिँ जित्ने भनेर होइन कि हामी राम्रो गर्ने भनेर चाहिँ हामी त्यही नै थियो कि हामी चाहिँ कुनै गेम पनि जित्छौँ भनेर खेलेकै थिएन क्या। तर अब कहिलेकाहीँ चाहिँ हुन्छ, अब यत्रो वर्षदेखि दिदीहरूले खेलेर अब 14-15 वर्षै भनौँ न, हेर्ने हो भने हिस्ट्री हेर्ने हो भने त्यत्रो वर्ष लगातार जितिराख्दाखेरि अब बाहिर मिडियामा अब कमेन्टहरू नराम्रो आउँदाखेरि अब एपिएफ खस्क्यो भन्दाखेरि चाहिँ अलिकति हामीलाई पनि नयाँ प्लेयरहरूलाई पनि अलिक गाह्रो चाहिँ भएको थियो, किनकि ए साँच्चै एपिएफ खस्केको हो कि भन्ने चाहिँ भएको थियो होइन। तर हामीलाई चाहिँ के थियो भन्दाखेरि अब जसरी भए पनि हामी राम्रो गर्ने, अरूले के भन्छ त्योतिर होइन कि अब हामी चाहिँ पछिको दिनलाई राम्रो गर्ने भन्ने सोच थियो, त्यही नै हो।
हिजोको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो मलाई मनपर्ने टिम खेल मनपर्छ डायमन्डको भन्नुभएको थियो र यो प्रतियोगिताभर तपाईँले अलिकति चुनौतीपूर्ण टिम कसलाई मान्नुभएको थियो?
सबै टिम उस्तै छ अहिले त, डायमन्ड पनि उस्तै हो, आर्मी पनि उस्तै हो, अब पुलिस पनि उस्तै हो। अब हेर्ने हो भने अब सबै आफ्नो आफ्नो टिममा सबै अब हुन्छ नि त, राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ, अनुभवी प्लेयरहरू हुनुहुन्छ। अब त्यो अब सबै टिममा अनुभवी प्लेयर भयो भने अवश्य नै टिम राम्रो हुन्छ नि त होइन। अब हाम्रोमा त अब नयाँ नयाँ सेट भइरहेछ, अलिक गाह्रै नै भइरहेछ। तर पनि उनीहरूलाई के हौसला दियौँ भन्दाखेरि हामीले चाहिँ जसरी भए पनि तिमीहरूले अब आफ्नो पावर गेम र नडराइकन खेल, अवश्य नै राम्रो हुन्छ भन्ने अब कोचदेखि लिएर टिममा दिदीहरू, अब हामी प्लेयरहरू सबैले त्यही नै भनेको थियो। त्यही भएर उनीहरूले पनि राम्रो गरिदियो, बहिनीहरूले पनि।
यो नतिजा, यो टाइटल जित्नका लागि पनि केही समय तपाईँहरूले पर्खनु पर्यो। त्यो बिचमा धेरै प्रतियोगिताबाट निराशाजनक नतिजा पाउनु भएको थियो र यो बिचमा के कस्ता तयारी भए तपाईँहरूका?
अब त्यही नै हो तयारी त, अब आफ्नो कमी कमजोरीहरूलाई कसरी अब सुधार गर्ने, अब कुन टिमसँग कसरी हारेको थियौँ, कुन चाहिँ पक्षले गर्दाखेरि हारेका थियौँ भनेर थियो नि त। अब अस्ति हाम्रो स्पाइक नभएर 4-5 पोइन्ट पनि लिड हुँदा पनि हामीले अब त्यो धैर्यता गर्न नसकेर हुन्छ नि, एक्सचेन्ज गर्न नसकेर हारेर गएको होइन। त्यही भएर हामीले चाहिँ त्यही नै थियो दिमागमा, जसरी भए पनि अब हाम्रो पोइन्ट लिड भएको बेलामा चाहिँ एक्सचेन्ज एक्सचेन्ज गरेर जाने, जसरी भए पनि चेन्ज गऱ्यो भने उनीहरूले पनि बिगारिदिने सम्भावना हुन्छ नि त। त्यही नै थियो हाम्रो टार्गेटै त्यही थियो। अब सधैँ पनि जुनसुकै गेममा पनि लिड हामी गर्ने होइन, अनि विपक्ष टिमले चाहिँ जितिरहेको हुन्थ्यो क्या, त्यो चाहिँ हाम्रो मिस्टेक भइरहेको थियो। त्यो कुरालाई चाहिँ अहिले धेरै सुधार्यौँ हामीले।
पक्कै पनि धेरै सुधार हामी पनि देख्यौँ, डिफेन्स अझ एकदमै बलियो पनि देख्यौँ तपाईँहरूको खेलमा। तपाईँ राष्ट्रिय खेलाडी, धेरैजना नेपालमा रहेका भलिबल प्रेमीको आदर्श पात्र हुनुहुन्छ जो भलिबल सुरु गर्दै हुनुहुन्छ।
हजुर,
अब बताइदिनुहोस्, यो MVP पाउनलाई कति धेरै मेहनत गर्नुपर्छ, के कस्तो तयारी गर्नुहुन्छ, तपाईँको दैनिकी कसरी चल्छ,
अब त्यही हो, दैनिकी त अब नेपालमा त्यही त हो नि होइन। अब आफ्नो
तालिमहरू, तयारीहरू, मेहनत कस्तो हुन्छ तपाईँको?
मेहनत त अब अवश्य नै भइहाल्छ। अब बिहान कति छिटो उठ्नुपर्छ, कति गाह्रो हुन्छ उठ्न, सबैलाई गाह्रो भइ नै हाल्छ होइन। अब एउटा आफ्नो टाइम टेबल पनि मिलाउनु पऱ्यो, त्यही अनुसार अब गेमलाई पनि टाइम दिनुपर्ने पऱ्यो होइन। अनि त्यसपछि आफ्नो टाइम पनि मिलाउनु पऱ्यो। गाह्रो त अवश्य नै हुन्छ, तर अब मैले एकजनाले गर्दाखेरि मात्र मैले यो अवार्ड पाएको होइन होइन। टिममा अब 12 जना हुन्छ, 12 जनाको उत्तिकै मेहनत छ, एक एक पोइन्टको लागि खेल्ने हो नि त। त्यही भएर टिममा कोचदेखि लिएर सबैजनाको मेहनतले नै मैले यो अवार्ड पाएको। त्यही भएर मेरो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ बन्दै गर्दा, MVP बन्दै गर्दा अन्य साथीहरूको नि उत्तिकै भूमिका छ र कुनै खेलाडीको त्यस्तो प्रशंसा गर्न चाहनुहुन्छ जो आज तपाईँको टिमवर्कमा एकदम बेस्ट दिए तपाईँलाई MVP बन्नका लागि पनि?
हजुर, सबैजना मेरो लागि उति नै इम्पोर्टेन्ट छ होइन, 12 जना नै इम्पोर्टेन्ट हो। सबैले एक एक पोइन्टको लागि यति धेरै मेहनत गर्नुभएको छ कि होइन, एकदमै धेरै मेहनत गर्नुभएको छ। सबै खेलाडी युज भइरहेछ नि त होइन, त्यही भएर एकदमै धेरै मेहनत छ सबै खेलाडीको। म चाहिँ सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
तपाईँको हामी भिडियोहरू प्रसारण गर्दै गर्दा ग्रुपतिर सामाजिक सञ्जालमा धेरै देख्छौँ, दार्चुलाकी चेली, सुदूरपश्चिमकी शान भनेर। यो तपाईँलाई माया गर्ने आम भलिबल प्रेमी र तपाईँको गृह प्रदेशका आम भलिबल प्रेमीलाई के भन्नुहुन्छ यो खुसीको क्षणमा?
अब त्यही नै हो, अब दार्चुलामा अब त्यति धेरै भलिबल चाहिँ पपुलर छैन होइन। अब जस्तै गण्डकीलाई हेरौँ न होइन, एउटा प्लेयरलाई गर्ने रेस्पेक्ट होइन, अब सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा कति धेरै अब साथ सपोर्ट छ नि त, त्यति धेरै हाम्रो सुदूरपश्चिममा चाहिँ छैन क्या। खेलाडी हेर्ने हो भने जुनसुकै टिममा पनि सुदूरपश्चिमको कति धेरै छ नि त होइन। अब त्यही माथि हाम्रो दार्चुलातिर पनि त्यति धेरै छैन, सीमित मात्रामा छ क्या। केटा हेर्ने हो केटी हेर्ने हो होइन, त्यही पनि अब त्यति धेरै होइन। उहाँहरूले माया त गर्नुहुन्छ होइन, तर बाहिर चाहिँ देखाउनुहुन्न, खुसी लाग्छ।
यो किसिमको सफलता पाउनलाई धेरै धैर्यता, त्याग, तपस्या, मेहनत चाहिन्छ होला नि। दार्चुलाबाट एउटा नेपाली राष्ट्रिय महिला भलिबलमा यत्रो प्रतियोगितामा MVP पाउँदै हुनुहुन्छ, त्यो यात्रा पनि सुनाइदिनुहुन्छ थोरै।
एकदमै धेरै मेहनत छ। अब भनौँ न हाम्रो गाउँमा त अब त्यति धेरै छोरी मान्छेहरू भलिबल त्यति धेरै खेल्दैन थियो नि त पहिला त। पहिलादेखि नै एकदमै मेहनत गरेर आएको हो। अनि धेरै हुन्छ नि त अब मान्छेको जीवनमा के भन्छ अरे, नराम्रो कुराहरू राम्रो कुराहरू आइरहेको हुन्छ होइन। त्यसका बावजुद पनि मैले कहिले पनि हार मानिनँ कि। अब कहिले एकचोटि म नेसनल टिममा परेको थिएन होइन, त्यति बेला पनि त्यति धेरै हार नमानिकन म अझै कमब्याक गर्छु, म अझै राम्रो गर्छु भनेर चाहिँ त्यसपछि लगातार अहिलेसम्म नै टिममा छु भनौँ न। आफ्नो मेहनतले र अब सबैको मन जित्न सफल भएँ, सबैलाई प्रुभ गरेर देखाएँ नि त म गर्न सक्छु, ममा त्यो क्षमता छ भन्ने प्रुभ गरेँ, राम्रो भयो, खुसी छु म चाहिँ।
आज च्याम्पियन भयो एपिएफ टोली होइन, जस्तै पुलिस छ, तपाईँले पनि यो खालको रिजल्टको एक्सपेक्ट त गरेको थिएनौँ भन्नुभयो, सोझो सेटमा हराउनु भयो। खास पुलिसले केमा आज कमजोरी गरेर तपाईँले जित्नुभयो?
हाम्रो चाहिँ अब त्यही हो, मेन कुन कुन स्पाइकरहरू बलियो छ होइन, उनीहरूको कुन कुन पार्टहरू बलियो छ, त्यो पार्टलाई कसरी भत्काउने भन्नेतिर लागेको थियौँ होइन। अब उहाँहरूको मेन प्लेयर नै अब बाहिर बस्ने अवस्था भएको थियो नि त। हाम्रो टार्गेट भनेको जसको पनि त्यही हो। अब म खेल्दाखेरि विपक्ष टिमको टार्गेट भनेको म हुन्छु नि त होइन। हाम्रो पनि त्यही नै थियो, जुन जुन मेन प्लेयरहरू हुन्छ नि त उहाँहरूलाई नै ब्लक गर्ने होइन, मतलब उहाँहरूको स्पाइकहरूलाई अब जसरी भए पनि हान्नै नदिने भन्ने टार्गेट थियो। त्यो हाम्रो अब भनौँ न टिमले नै पुरा गर्यो, त्यसैले गर्दाखेरि हामी चाहिँ जितेको भनौँ।
यो जित कसैलाई समर्पण गर्नुपर्ने त्यो अलिक विशेष।
मेरो टिमलाई गर्न चाहन्छु, मेरो एपिएफ टिमलाई र मेरो संस्थालाई। उहाँहरूले गर्दाखेरि नै यो ठाउँमा हामीलाई एउटा खेल्ने प्लेटफर्म दिनुभएको छ होइन। एपिएफले यति धेरै माया गरिदिनु भएको छ। एपिएफ संस्थाले नै हामीलाई यसरी सहभागी नगराएको भए त हाम्रो टिम हुन्थेन होला नि त। त्यही भएर टिम र हाम्रो संस्थालाई चाहिँ डेडिकेट गर्न चाहन्छु।
अब हाम्रो भावी योजना के हुन्छ, एपिएफ टिम कसरी अगाडि बढ्छ, के सोच्नु भएको छ त्यस्तो?
अब यस्तो हो, गेममा कहिले हार कहिले जित भइ नै हाल्छ होइन, तर अब हामीले यो जित भनेको एउटा हाम्रो लागि एउटा पाठ जस्तै हो होइन।
हाम्रो एउटा पार्ट जस्तै हो। अब हामीले यो कुराबाट पनि हामीले अब कसरी खेल्दाखेरि हामीले यो जित हासिल गऱ्यौँ र कसरी खेल्दाखेरि हामीले हार्यौँ भन्ने कुराहरू सिकाउँछ नि त होइन। अब यो जित्यो भन्दैमा हामीले मात्तिनुपर्ने कुरा पनि छैन, किनकि अब सबै टिम बराबर नै छ, कसले कहिले राम्रो खेल्छ कहिले कहिले नराम्रो खेल्छ होइन। त्यही भएर मेरो लागि त सबै टिम मैले भन्दै आएको होइन, सबै टिम बराबर नै छ क्या, 19-20 होइन। अब जसले राम्रो गर्न सक्छ त्यही नै विनर हुन्छ क्या।
हस्, thank you.
हस्, धन्यवाद।